सबैलाई good morning, new morning, new day, new vlog। आज अनि म चाहिँ माउली घरदेखि यता आउँदैछु। अनि ओभर सुतेछ आज पनि 8 बजिसकेको रहेछ। अनि मम्मीले कल गर्नुभयो अनि छिटो आइज घर भन्नुभएछ अरे। अनि म पनि आइसकेको छु, अब घर जाँदैछु, बाटोमा छु अहिले म होइन। अनि घर सर गएर म भन्छु म के के गर्छु। आज पनि कामै मात्रै छ। आजको भिडियो पनि त्यति साह्रो खास हुनेवाला छैन, किनकि त्यही हो काम गरिन्छ नि त। अनि काम गरेपछि कहीँ जानु पाइँदैन, घरमा पनि बस्नु पाइँदैन, राम्ररी काम मात्रै गरेको गरेको हुन्छ। त्यही भएर अब डाइरेक्ट घरमा गएर भेटौँ है त ल। म घर पनि आइसकेँ। अनि घर आएर मम्मी खाना बनाउनु हुँदै रहेछ नि त, खाना बनाउनु हुँदैछ मम्मी। अनि म चाहिँ एकछिन अब बस्नु पऱ्यो भने जस्ट मैले भ्लगमा चाहिँ भनेको कि म घर आइसकेँ भनेर। अब घर भेटौँ। कोपा म मम्मी अङ्कल म चाहिँ यो गर्दैछु। कोपा यहाँ बोल्नु त लु, यसरी समाएर बोल्नु त लु, लु भन्नु न हामी के के गर्दैछौँ भन्नु त।
किन किन हौ, के भन्नु,
नातिले अघि के गर्यो झट्टै भन्नु त।
किन सम्राटले चाहिँ अघि के गर्दै थियौ बुझ्यौ? अनि लो आज फुलमाया र यो हाम्रो अमृतको खाजा घर मर्मत हुँदैछ, एकदम एकदम जेन्टलम्यान हुँदैछ है। मैले पनि यहाँ अलिअलि यसो सहयोग गर्नुको लागि झरेको, तर म त अलिक बिमारी बिमारी पो छु हौ। ल है खाजा घर
यहाँको देखाउने भने नि कोपा, यो देखाउनु हुने भने नि यस्तो गर्नुपर्छ, यसरी
खै मेरो पनि फोटो छ र।
यसरी। तपाईँको छ नि, तर तपाईँ हेर्नुको लागि चाहिँ यसरी गर्नुपर्छ। तपाईँ अब आइराख्नु भएको छ।
ल लो सम्राटको एकदम छ है, काम गराइ पनि एकदम डेन्जर छ, गहना पनि पुऱ्याइदिँदैछ।
त्यही हाम्रो यस्तो भइसक्यो, ढोका सोका लगाउने बाँस सास यहाँ ढोका। त्यही हो, भरे भेटौँ है त। अहिले चाहिँ म यहाँ मेसिन काम गर्दै थियौँ। काम गर्दा गर्दा खाजा खानु बोलाउनु भयो, खाजा साजा खाएर अनि खाजा खाइसकेको थिएँ। अनि कोपा र कोमा पुरा भन्नुभयो। अनि कोमा र कोपा पुऱ्याउँदाखेरि यसो भ्लग बनाऊँ कि भनेको, तर अलिकति टाइम थिएन नि त, त्यही भएर अनि भ्लग बनाएन, यसरी बसेको बेला बनाएको। कोमा र कोपा यहाँ आउनु चाहिँ कोपा, अनि म यहाँ छु। कोमा र कोपालाई पुऱ्याएर आएर फेरि काम गर्नुपर्ने, हात काट्यो नि अलिकति। भरे भेटौँ। त्यही हो, अहिले चाहिँ म कोमा कोपालाई पुऱ्याएर आइसकेँ, घर जाँदैछु अहिले होइन। अब डाइरेक्ट घरमा गएर भेटौँ है त। बाटो चाहिँ यस्तो छ है यहाँ होइन, यस्तो छ बाटो चाहिँ यहाँ। ल घरमा गएर भेटौँ, नयाँ बाटो हो यो अहिलेको चाहिँ होइन। ल catch you there in my home. यिनीहरू दुईजना चाहिँ सेममा चोर बजार, ए चोर बजार चाइनिज बजार आएको अरे। यिनीहरू चाहिँ सेपमा आएको अरे।
मेला हिँडेको केटा कस्तो नपत्ता। मेला हिँडेको कि सम्राटलाई यसो सपिङ बनाइदिनु पर्यो भनेर लिएको नि हो।
मिला हिँडेको हावा म त त्यस्तो हो। यिनीहरू सेपमा चोर बजार अरे, चाइनिज बजार आएको यहाँ।
म चाहिँ कहाँ चाहिँ गर्छ भुके भनेर त मिसलाई छोड्नु आएको होला भन्दै थिएँ क्या यहाँनिर।
ल भरे भेटौँ। म घर सर आइसकेँ, सबै सकियो, खानासाना पनि खाइसकियो होइन। अनि चाहिँ एकछिन पाउने घर जान आँटेको ल। तर पवनको घर गएर भेटौँ अनि त्यहीँ भिडियो इन्ड गर्छु म। See you there. पवनको घरमा आइसक्यो। पवनले चाहिँ भजन सुन्छ, भजन सुन्दै बसिरहेको छ।
यता फेरि
राति डर लाग्छ अरे क्या सुत्नु, एक्लै एक्लै सुत्नु डर लाग्छ अरे, त्यही भएर भजन सुन्छ।
आहा आहा ल्याङ ल्याङ गर न, हिट गर्दैछु हौ।
सुन्नुभयो भजन बजेको?
ल्याङ ल्याङ नगर न।
नभए त
यही
बजिरहेछ सुन्नु है। ऊ पवन भन्दैछ। पवन यो चाहिँ पवन, त्यही हो।
यो के झोला राखे जस्तो लाग्दै होला तिमीलाई?
यो उ त्यो हो नि, हट प्याक हो नि। ल आज भिडियो त्यतिर इन्ड गर्दै तपाईँले के भन्नु न त? ल भिडियो इन्ड गरेँ त मैले,
त्यस्तो लो क्वालिटी भ्लगसँग बोल्छु।
भन्न हौ। यस्तो मेरो बिल्ला हान्नु अन्तिममा आएर अन्तिम कि पवनको गीत सुन्नुहुन्छ? पवन एउटा के गीत हान्छस्?
नहान्ने।
नहान्ने अरे।
अब मैले के हाने भने तिमी भाइरल हुँदैन, आफ्नो मेहनतले भाइरल हुने हो कि मेरो
आम्मो। ल आजको भिडियो त्यति इन्ड गर्दै के भन्नु मन छ भन्दैन त।
मेहनत गर्न मन छैन क्या तिमीलाई? तिमीलाई मेहनत गर्न मन छैन, मेरो सहारो लिन खोज्दैछौ यहाँ।
आम्मा भिडियो मैले इन्ड गरेँ ल अब। हस् त, लाल सलाम, जय नेपाल।